पहाड र तराई बीचको एकता जोगाउनु आफ्नो पहिलो कर्तव्य भएको प्रधानमन्त्री दाहालको भनाई। दुबईमा कन्सुलर कार्यालय खोल्ने आश्वासन। संघीय संरचना अनुसार निजामती कर्मचारी व्यवस्थापन गर्न कर्मचारी समायोजन ऐन ल्याउने सामान्य प्रशासन मन्त्रालयको तयारी। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले आफ्ना अभिव्यक्ति नियन्त्रण गर्नुपर्ने अमेरिकी गुप्तचर निकाय सीआईएका प्रमुखको भनाई। र वर्षको पहिलो ग्रान्डस्लाम अस्ट्रेलियन ओपनमा निशिकोरी र वर्डिजको विजयी सुरुवात, सिमोना हेलेप पहिलो चरणबाटै बाहिर। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म साजना। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले मधेस बिनाको काठमाडौँ कल्पना गर्न नसकिने बताउनु भएको छ। वर्ल्ड फ्युचर इनर्जी समिटमा सहभागी हुन संयुक्त अरब इमिरेट्स युएई पुगेका प्रधानमन्त्री दाहालले त्यहाँ रहेका प्रवासी नेपालीसँगको भेटमा सौहार्दपूर्ण सम्बन्ध स्थापनाका लागि सरकार लागि परेको बताउनुभयो। उहाँले भन्नुभयो, मधेस र पहाड बीचको सम्बन्ध सौहार्दपूर्ण बनाउनु मेरो पहिलो दायित्व हो। पहाड र मधेस बीच क्षेत्रीय ध्रुवीकरण बढ्न दिन नहुनेतर्फ इङ्गित गर्दै प्रधानमन्त्री दाहालले संसदमा पेश भएको संविधान संशोधन विधेयक राष्ट्रिय एकताका लागि आवश्यक रहेको दावी गर्नुभयो। देशको आर्थिक समृद्धिका लागि सरकार प्रयासरत रहेको जानकारी दिँदै प्रधानमन्त्रीले लगानीको वातावरण बनाउन आफूले हरसम्भव प्रयास गर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले अध्यागमन व्यवस्थित गर्ने बताउँदै दुबईमा कन्सुलर कार्यालय खोल्ने विषयमा छिट्टै निर्णय गरिने जानकारी दिनुभयो।
सामान्य प्रशासन मन्त्रालयले संघीय संरचना अनुसार निजामती कर्मचारीलाई व्यवस्थापन गर्न कर्मचारी समायोजन ऐन ल्याउने तयारी गरेको छ। अहिले भएका कर्मचारीलाई संघीय संरचना अनुसार संघ, प्रदेश र स्थानीय तहमा समायोजन गर्नका लागि ऐन ल्याउन थालिएको मन्त्रालयका प्रवक्ता शिवराज न्यौपानेले जानकारी दिनुभयो। उहाँका अनुसार ऐन ल्याउने तयारीका क्रममा परामर्शका लागि लोकसेवा आयोगमा पठाइएको छ। प्रस्तावित ऐनमा अहिले रहेका कर्मचारी तिनै तहमा सरुवा गर्न सक्ने व्यवस्था गरिएको छ। मन्त्रालयले तिनै तहमा कति कर्मचारी आवश्यक रहन्छ भनी नमुना संकलन गरी समायोजन गर्ने न्यौपानेले बताउनुभयो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित 31 जिल्लाका ग्रामीण बस्तीलाई लक्षित गरी घर बनाउनका लागि स्थानीय डकर्मी तालिम दिने गृहकार्य सुरु गरेको छ। प्राधिकरणले सेवाकालीन तालिम सहित निर्माणकर्मी उत्पादनका लागि आगामी माघ 25 गतेभित्र डकर्मी तालिम सम्बन्धी प्रक्रिया सुरु गर्ने गरी तयारी अघि बढाइएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ डाक्टर गोविन्दराज पोखरेलले जानकारी दिनुभयो। कार्ययोजना अन्तर्गत प्रथम चरणको तालिमका लागि भूकम्प प्रभावित 31 जिल्ला मध्येका 250 गाविसको सूची तयार गरिनेछ। हालसम्म तालिमको जिम्मेवारी पाएका अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको समेत रोस्टर बनाइने भन्दै सीईओ पोखरेलले तालिम गराउन सक्ने निजी सरकारी तथा निजी प्राविधिक क्याम्पस तथा कलेजलाई समेत सहभागी गराउन लागि जानकारी दिनुभयो। दक्ष इन्जिनियर तथा प्राविधिक पुग्न नसकेको भूकम्प प्रभावित ग्रामीण क्षेत्रलाई लक्षित गरी डकर्मीहरूका लागि तालिम दिने व्यवस्था गर्न लागि प्राधिकरणले जनाएको छ। तालिम प्राप्त डकर्मीहरूले ग्रामीण भेगमा स्थानीय निर्माण सामग्रीबाट समेत भूकम्प प्रतिरोधी घर निर्माण गर्न सहयोग गर्नेछन्। सिमेन्ट र छडको प्रयोगबाट मात्र नभई स्थानीय उत्पादनका निर्माण सामग्रीले पनि भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ भन्ने मान्यतालाई स्थापित गर्न तालिम प्राप्त डकर्मीलाई ग्रामीण क्षेत्रमा परिचालन गर्ने योजना बनाइएको प्राधिकरणले जनाएको छ।
चितवन निकुञ्जबाट बर्दिया र शुक्ला फाटामा यो वर्ष पनि गैडा स्थानान्तरण गरिने भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक मनबहादुर खड्काले कोशीटप्पुबाट अर्ना ल्याउने काम सकिने बित्तिकै गैडा स्थानान्तरण प्रक्रिया सुरु गरिने जानकारी दिनुभयो। अघिल्लो वर्ष चितवन निकुञ्जबाट 5वटा गैडा बर्दिया पठाइएको थियो। 3 वर्षमा चितवनबाट बर्दिया र शुक्ला फाटामा 30वटा गैडा स्थानान्तरण गर्ने तयारी रहेको निकुञ्जका सूचना अधिकारी नुरेन्द्र अर्यालले जानकारी दिनुभयो। यो वर्ष कम्तीमा 10वटा पुर्याउने लक्ष्य रहेको वन्यजन्तु विभागले जनाएको छ। यसअघि पटक पटक गरेर चितवनबाट 83वटा गैडा पठाइएको भए पनि अधिकांश चोरी सिकारीबाट मारिएका थिए। नेपालमा रहेका कुल 645 मध्ये चितवनमा मात्रै 600 गैडा रहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। महाधिवेशन तयारी स्वरूप राप्रपाले कार्य सम्पादन समितिको बैठक बोलाएको हो। राजधानीको धुम्बराही स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 2 बजेपछि बस्ने बैठकले गाउँ नगर क्षेत्र र जिल्ला अधिवेशनको कार्यक्रम तय गर्दै महाधिवेशनलाई व्यवस्थित बनाउन उपसमिति गठन गर्ने महामन्त्री राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। एकीकृत राप्रपाको पहिलो महाधिवेशन आगामी फागुन 6 देखि 9 गतेसम्म राजधानीमा हुँदैछ। महाधिवेशनका एजेन्डा, प्रतिनिधि संख्या, विधान लगायत विषयमा समेत आजको बैठकमा छलफल हुनेछ। सदस्यता नवीकरण र वितरणको काम सम्पन्न गरेको राप्रपाले आगामी 15 गतेभित्र गाउँ र नगर परिषदको अधिवेशन गर्दैछ भने 21 गते मुलुकभर एकसाथ क्षेत्रीय र 25 गते जिल्ला अधिवेशन गर्ने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। धनकुटाको फाक्सिङमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 7 जना घाइते भएका छन्। दुर्घटनामा मोरङ केराबारी 7 का अन्दाजी 23 वर्षीय मिलन मगर, सोही स्थानका 23 वर्षीय विक्रम मगर र 25 वर्षीय आइत राईको मृत्यु भएको प्रहरीले जनाएको छ। मोरङको केराबारी 7बाट फाक्सिम जाँदै गरेको को 1 च 818 नम्बरको जीप लेउतीटारमा हिजो साँझ भिरबाट करिब 100 मिटर तल खसेको थियो। घाइतेको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। दुर्घटनापछि जीप चालक फरार रहेका छन्।
चितवनको भरतपुरमा रहेको रेडियो नारायणीमा गैराती आगलागी हुँदा प्रसारण अवरुद्ध भएको छ। आगलागीबाट ट्रान्समिटर, सोलर, ब्याट्री ब्याकअप लगायतका उपकरणमा क्षति पुगेको रेडियो नारायणीले जनाएको छ। सोलरको चार्ज कन्ट्रोलरबाट सल्किएको आगो केही बेरमा नियन्त्रणमा लिए पनि उपकरण नष्ट भएको कार्यकारी निर्देशक गोविन्द देवकोटाले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको केन्द्रीय गुप्तचर निकाय सीआईएले नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आफ्ना अभिव्यक्ति नियन्त्रण गर्न सचेत गराएको छ। सीआईएका प्रमुख जोन ब्रेननले आगामी शुक्रबार पदभार गरेपछि ट्रम्पले आफ्ना अभिव्यक्ति तथा सामाजिक सञ्जालमा व्यक्त गर्ने हरेक टीका टिप्पणीमा नियन्त्रण गर्नुपर्ने बताउनु भएको हो। ट्रम्पका वर्तमान अभिव्यक्ति आलोचित हुने गरेको तर्फ ध्यानाकर्षण गराउँदै सीआईएले राष्ट्रहित विपरीत टिप्पणी गर्न नपाइने बताएको छ। ट्रम्पले ट्विटर मार्फत विदेशीसँगको सम्बन्धको बारेमा बोल्नु गलत र निन्दनीय कार्य भएको ब्रेननको भनाइ छ। ट्रम्पले पछिल्लो समय ट्विटर मार्फत रुस र चीनसँग सम्बन्ध विस्तार तथा सहकार्य गर्न आफू तयार रहेको बताउनु भएको थियो।
अब खेल प्रसङ्ग। राजधानीमा जारी दोस्रो रुसलान कप क्रिकेटमा आज सेमिफाइनलका खेलहरू हुँदैछन्। पहिलो सेमिफाइनलमा कृतिपुरस्थित त्रिवी क्रिकेट मैदानमा अहिले नेपाल पुलिस र न्यू होराइजन क्रिकेट क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। नेपाल पुलिसले हिमालयन व्हाइट हाउसलाई 8 विकेटले हराउँदै सेमिफाइनलमा स्थान बनाएको हो भने न्यू होराइजनले नेपाली राइनोजलाई 8 रनले पाखा लगाएको थियो। दोस्रो सेमिफाइनलमा नेपाल आर्मी र सुदूरपश्चिम बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेल त्रिवी क्रिकेट मैदानमा नै अपराह्न 1:30 बजेपछि सुरु हुनेछ। आर्मीले पिटी फाइटर्स क्लबलाई 10 विकेटले हराएको हो भने सुदूरपश्चिमले आयोजक काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरमाथि 46 रनको जित हात पार्दै सेमिफाइनलमा स्थान बनाएको हो।
जापानका केही निशिकोरी र चेक रिपब्लिकका थोमस बर्डिचले वर्षको पहिलो ग्रान्डस्लाम अस्ट्रेलियन ओपन टेनिसमा विजय सुरुवात गरेका छन्। महिला एकलतर्फ गार्बिन मुगुरुजा र भेनस विलियम्सले जित निकाल्दा सिमोना हेलेप भने पहिलो दिन नै प्रतियोगिताबाट बाहिरिएकी छन्। रुसका एन्ड्री केजनेत्सोभमाथि जित निकाल्न पाँचौं वरीयताका जापानी निशिकोरीलाई अन्तिम सेटसम्म सङ्घर्ष गर्नु पर्यो। पहिलो सेट 5-7ले कुजनेत्सोभलाई सुम्पिएका निशिकोरीले दोस्रो र तेस्रो सेट 6-1 र 6-4ले जिते पनि चौथो सेटमा 6-7ले हार बेहोरेका थिए। तर अन्तिम सेटमा 6-2 को जित निकाल्दै उनले दोस्रो चरणमा स्थान बनाए। अर्को खेलमा इटलीका लुका भन्नीले बीचमै खेल छाडेपछि दशौं वरीयताका वर्डिज अघिल्लो चरणमा प्रवेश गरे। पहिलो दिन आज पुरुष एकलतर्फ अमेरिकाका जोन इशर र साम क्युरी, अस्ट्रेलियाका बर्नार्ड टोमिक, सर्बियाका भिक्टोर टोइकी, फ्रान्सका जेरोमी कार्डी आफ्नो खेलमा विजयी हुँदै दोस्रो चरणमा पुगेका छन्। महिला एकलतर्फ सातौं वरीयताकी स्पेनी मुगुरुजाले न्युजिल्यान्डकी मारिना एराकोभिकलाई 7-5 र 6-4ले पराजित गरिन्। चौथो वरीयताकी सिमोना हेलेप भने अमेरिकाकी सेल्वी रोगर्ससँग 6-3 र 6-1ले पराजित हुँदै पहिलो दिन नै प्रतियोगिताबाट बाहिरिएका छन्। अन्य खेलमा विजयी हुँदै अमेरिकाकी भेनस विलियम्स, सर्बियाकी एलेना यान्कोभिच, रोमानियाकी इरिना कामेलिगा बेगु, जर्मनीकी मोना वार्थेल, लाटभियाकी अनास्तासिजा सिभात्सोभा, चीनकी इङ इङ दुआनले पनि दोस्रो चरणमा स्थान बनाएका छन्।
स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा पराजित भएसँगै रियल मड्रिडको कीर्तिमानी अपराजित यात्रा समाप्त भएको छ। सेभियासँग 2-1 गोल अन्तरले पराजित भएपछि रियलको 40 खेल लामो अपराजित यात्रामा विराम लागेको हो। रियलको यो पराजयले उसका प्रतिद्वन्दीलाई फाइदा पुगेको छ। पराजयका बावजुद रियल अङ्क तालिकामा शीर्ष स्थानमा भने कायमै रहेको छ। अन्तिम केही मिनेट सम्हालिन नसक्दा रियल पराजय भोग्न बाध्य भयो। 67औं मिनटमा रियलका रोनाल्डोले पेनाल्टी मार्फत गोल गर्दै टिमलाई अग्रता दिलाए पनि 85औं मिनटमा जियो रामोसले आत्मघाती गोल गरेपछि खेल बराबरीमा आएको थियो। अतिरिक्त समयमा स्टेभन योभेटिकले गोल गर्दै सेभियालाई महत्त्वपूर्ण 3 अङ्क दिलाए। जितसँगै सेभिया बार्सिलोनालाई पछि पारेर 39 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। एक खेल कम खेलेको रियलको 40 र बार्साको 38 अङ्क छ। गैराती नै अर्को खेलमा एथलेटिको मड्रिडले रियल बेटिसमाथि 1-0 को सङ्घर्षपूर्ण जित निकालेको छ। एथलेटिको चौथो स्थानमा छ।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। पहाड र तराई बीचको एकता जोगाउनु आफ्नो पहिलो कर्तव्य भएको प्रधानमन्त्री दाहालको भनाई। दुबईमा कन्सुलर कार्यालय खोल्ने आश्वासन। संघीय संरचना अनुसार निजामती कर्मचारी व्यवस्थापन गर्न कर्मचारी समायोजन ऐन ल्याउने सामान्य प्रशासन मन्त्रालयको तयारी। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले आफ्ना अभिव्यक्ति नियन्त्रण गर्नुपर्ने अमेरिकी गुप्तचर निकाय सीआईएका प्रमुखको भनाई। र वर्षको पहिलो ग्रान्डस्लाम अस्ट्रेलियन ओपनमा निसिकोरी र वर्डिजको विजय सुरुवात, सिमोना हेले पहिलो चरणबाटै बाहिर। हवस्, त्यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन यसलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र म साजना बिदा हुन्छौँ। नमस्कार।